जय सहकारी। यहाँलाई JPT.सहकारी च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ हामी आज सहकारी सम्बन्धी विविध विविध जानकारी लिएर आउने क्रममा आज हामी लेखा सुपरिवेक्षण समितिसँग सम्बन्धित विषयवस्तु लिएर आएका छौँ। सहकारीमा सञ्चालक समितिले गरेको कामको परीक्षण गरी एउटा सहकारीलाई व्यवस्थित रूपमा अगाडि बढाउन हामीले एउटा जुन चाहिँ पृष्ठपोषण र एउटा मार्गदर्शन दिने गर्छौँ। म आफू पनि लेखा सुपरिवेक्षण समितिमा रही काम गरेको हुनाले अझ यो विषय मलाई अलिक सजिलो भएको छ र ढिलो नगरी सुरु गरिहालौँ। आज हामी कहाँ सहकारी ऐन 2074 जुन कार्तिक 1 गते 2074 7/1 मा जारी भएको थियो। त्यसै गरी सहकारी नियमावली 2076 अनि प्रदेशगत रूपमा प्रदेश सहकारी ऐनहरू छन्। यिनीहरूमा सबैमा लेखा सुपरिवेक्षण समितिबारे व्यवस्था गरिएको छ। अब यिनीहरूको काम के हो, कस्तो मान्छेहरू चाहिँ लेखा सुपरिवेक्षण समितिमा आउने भनेर त्यहाँ व्यवस्था गरिएको छ र त हजुरहरूलाई यसबारे जानकारी भए तत्त सम्बन्धी ऐन र नियमावलीहरू हेर्नुहोला। र आजको विषयवस्तु मेन त अब कसरी प्रतिवेदन तयार गर्ने भन्ने सम्बन्धी हो। र लेखा सुपरिवेक्षण समितिमा तीनजना, एकजना संयोजक र दुईजना सदस्यहरू रहन्छौँ। र सबभन्दा पहिला चाहिँ हामीले लेखा सुपरिवेक्षण समितिको मिटिङ गर्नुभन्दा अगाडि आफ्ना मेम्बरहरूलाई अगाडि नै जानकारी दिनुपर्छ। अब हामीले कसरी कुन कुन विषयहरू निरीक्षण गर्ने, कुन कुन विषयमा के के गर्ने भनेर एक हप्ता अगाडि नै जानकारी दिइसकेपछि संयोजकले लेखा सुपरिवेक्षण समितिको मिटिङ बोलाएर आफ्नो कार्यसूची बनाएर अनि अब फिल्डमा जानको लागि तयार हुन्छ। र सञ्चालक समितिहरूलाई पनि पहिले नै जानकारी दिनुपर्छ। यो समयमा हाम्रो आन्तरिक लेखा परीक्षण छ भनेर जानकारी दिनुपर्ने हुन सक्छ, किनकि त्यस बेलासम्म अब कर्मचारीहरूले आफ्नो ब्याङ्क स्टेटमेन्टहरू, विभिन्न कागजातहरूको तयारी गरिसकेको हुन्छ र कुन कुन दिन के के गर्ने भनेर हामीले एउटा सूची पनि दिएको हुन्छ र त्यो दिनको लागि उनीहरूले हामीलाई सहयोगी भूमिका निर्वाह गर्न सजिलो हुन्छ। त्यसपछि हामी आफ्नो रुटिन बनाएर हामी आफ्नो काम फिल्डमा खट्छौँ र हामीले अन्तिममा सबै काम सम्पन्न भएपछि हामीले तीन किसिमले रिपोर्टहरू तयार पार्नुपर्ने हुन्छ। र सबभन्दा पहिले हामीले पहिलोमा हामीले किनभने फर्स्ट इम्प्रेसन हामीले उहाँहरूले गर्नुभएको राम्रो कामहरू जस्तो उदाहरणको लागि हामीले यदि कुनै सहकारीले बिमा सम्बन्धी सहकारी सदस्यहरूलाई बिमा सेयर सदस्यहरूलाई बिमा गरिदिएको छ भने त्यसको सकारात्मक प्रभावले जुन चाहिँ बचत सङ्कलनमा वृद्धि भएको छ भने त्यस्ता कुराहरूलाई अझ राम्रोसँग अघि बढाउन हामीले प्रेरणा दिने हिसाबले हामीले सकारात्मक पक्षहरूलाई हाइलाइट गर्नुपर्छ प्रथम खण्डमा। र दोस्रो खण्ड मेन बडी हो र यो चाहिँ निकै अलिक प्रथम खण्डभन्दा अलिक धेरै हुन्छ र यसमा हामीले भएका कमी कमजोरीहरूलाई औँलाइदिनुपर्छ ताकि उनीहरूले सञ्चालक समितिले उनीहरूले सुधार्ने मौका पाउन्। र तेस्रो खण्डमा चाहिँ भविष्यमा अब सहकारीहरूले के गर्यो भने जुन चाहिँ सहकारी चाहिँ राम्रो हुन्छ, सहकारीमा सुशासन हुन्छ भन्ने किसिमले हामीले मार्गदर्शन हिसाबले जुन चाहिँ हामीले सुझावहरू समेटिएको तीन किसिम तीन खण्डमा बाँडिएको हामीले रिपोर्टहरू तयार पार्नुपर्छ। र आजको टपिकमा अब विशेष गरी दोस्रो बढी जुन चाहिँ हामीले कमी कमजोरीहरू कसरी अब उनीहरूको कमी कमजोरीहरूको बारेमा हामीले वित्तीय क्षेत्रहरू र सञ्चालनका क्षेत्रहरूमा हामीले हेर्नुपर्ने हुन्छ। र वित्तीय क्षेत्रहरूमा खास गरी बचतको अवस्था कस्तो छ, ऋणको अवस्था कस्तो छ, सेयर लगानी खर्च, आम्दानी योजना र बजेट नगदहरू के छ, स्थिर सम्पत्तिको अवस्था के छ, खुद बचत बाँडफाँड कस्तो छ। त्यसै गरी सञ्चालनको क्षेत्रहरूमा सहकारी मूल्य मान्यता र सिद्धान्तहरूलाई सहकारीले कसरी अवलम्बन गरेको छ, अभ्यासहरू प्र्याक्टिसहरूमा के के छ, कानुनी परिपालनाहरू के के छ, संस्थामा नीति कार्यविधिहरू कस्तो छन्, सदस्य सेवाको गुणस्तर कस्तो छ जस्ता कुराहरूलाई हामीले मिहिन रूपमा हेर्नुपर्ने हुन्छ। अब कसरी हेर्ने भन्दाखेरि अब हामीले निरीक्षणहरू गर्न सक्छौँ। निरीक्षण भन्नाले फिजिकल्ली गएर अब तत्त सम्बन्धी विषयमा हामीले निरीक्षण गर्न सक्ने भयौँ। हामीले कुनै अब क्वेसनहरू तयार पारेर एउटा क्वेसन प्रश्न उत्तर गरेर पनि हामीले यसमा हामीले गर्न सक्छौँ। मौखिक सोधपुछ पनि गर्न सकिन्छ। अनि हामीले त्यसमा अब त्यो भनेअनुसार ठिक छ कि छैन भनेर गणना, रकमहरू ठिक छ कि छैन भनेर गणना पनि गर्न सक्छौँ, हामीले अनुपातहरू निकाल्न सक्छौँ। यी विधिहरू प्रयोग गरेर हामीले काम गर्न सक्छौँ। जस्तै उदाहरणको लागि अवलोकन गर्दाखेरि अब संस्थामा नगद कस्तो छ, नगद मौजात कस्तो छ भनेर हामीले त्यहाँ फिजिकल्ली रूपमा हेर्न सक्छौँ। संस्थामा विभिन्न रणनैतिक जोखिमहरू हुने गर्छन्, त्यसमा रणनीतिक योजना छ कि छैन र यो योजनाहरू लागू भएको छ कि छैन, रणनीतिक योजनाहरू अध्यादेशित गरेका छ कि छैनन्, तिनीहरूको लक्ष्य हासिल भएको छ कि छैन, पल्स अनुगमन सिस्टम वा फिनान्सियल एनालाइसिस हुने गरेको छ कि छैन, सञ्चालक समितिमा त्यो प्रतिवेदन पल्स र वित्तीय विश्लेषणहरू प्रतिवेदनबारे छलफल भएको छ कि छैन, वित्तीय सुधारका कार्यक्रमहरू भएको छ कि छैन, सेयर र बचतको सन्तुलन कस्तो छ त्योहरू। अब बजार पनि बजारमा प्रतिस्पर्धी छ कि छैन, सदस्यहरूले छोडिराखेका छन् कि, कार्यविधि र प्रविधिहरू भए नभएको, सदस्य सम्पत्ति, आम्दानी, खुद बचतको अवस्था। जस्तो अब भौचर परीक्षण हामी गर्न गइरहेका छौँ भने भौचरलाई पुष्टि गर्ने सपोर्टिङ डकुमेन्टहरू छ कि छैन। जस्तै के हुनसक्छ, भौचरको सपोर्टिङ डकुमेन्ट बिल, भरपाई, रसिद छ कि छैन त्यो हेर्नु पर्यो। अनि भौचरहरू चाहिँ इन्ट्रीहरू खातामा सही इन्ट्री गरेको छ कि छैन सफ्टवेयरमा त्यो हेर्नु पर्यो। त्यो अब भौचर मात्रै भएर भएन, त्यो कतिको मान्य छ त, बजेटको सिद्धान्त अनुसार छ कि छैन। अब त्यसमा के छ, अब ब्याज गणना गर्छौँ भने ब्याजको गणना चाहिँ ऋण नीति अनुसार छ कि छैन, ब्याज भुक्तानी ऋण नीति अनुसार छ कि छैन, अब सम्बन्धित सदस्यको सम्बन्धित खातामा ब्याजहरू जम्मा भएको छ कि छैन, ब्याजमा कर कट्टी भएको छ कि छैन, कर कट्टी भएर दाखिला पनि भएको छ कि छैन, अनि बाह्य ऋणमा तिरेको ब्याज सम्झौता बमोजिम छ कि छैन, कर्मचारीहरूको जुन चाहिँ अब ज्यालाको कुरा गर्दाखेरि तिनीहरूको नियुक्ति पत्र दिएको छ कि छैन, हाजिरी रजिस्टर छ कि छैन, भुक्तानीको अब त्यो प्रमाणपत्र छ कि छैन, भुक्तानीको सही गरेको छ कि छैन, अनि कर कट्टी गरेको छ कि छैन, कर कट्टी गरेर मात्रै भएन त्यो जम्मा भएको छ कि छैन, ब्याङ्क स्टेटमेन्ट छ कि छैन, यस्ता कुराहरू हामीले हेर्नुपर्ने हुन्छ र प्रमाणीकरण पनि गर्नुपर्छ। जस्तो हामीले प्रमाणीकरण गर्दाखेरि कुल सेयर पुँजी भनेर भन्छ भने त्यो सदस्यहरूको सेयरको जोड अनुसार कुल सेयर पुँजी छ कि छैन। अब कुल बचत निक्षेप भनेर भन्छ भनेदेखि सदस्यहरूको व्यक्तिगत बचत खाताको टोटल योगसँग कुल बचत मिल्छ मिल्दैन। कुल ऋण भन्छ भने सदस्यहरूको व्यक्तिगत ऋण खाता र कुल ऋण मिल्छ कि मिल्दैन। ब्याङ्क मौजात भन्छ भने सबै ब्याङ्कहरूको स्टेटमेन्टहरू जोडेर त्यसको स्टेटमेन्ट अनुसार मिल्छ मिल्दैन। नगद मौजात भन्छ भने डे बुकमा जति लेखेको छ त्यो अब भलमा अथवा भौतिक रूपमा नगद छ कि छैन। अब ऋण लगानी भन्छ भने ऋण लगानीको नीति कार्यविधि छ कि छैन, ऋणको फाइल र कागजातहरू कस्तो छ, ब्याज दर कति छ, अब अनि भाका नआएको ऋणको अवस्था के छ, धितोको कानुनी आधार के छ, अनि ऋणको व्यवस्थापन शुल्क कति छ त, नियमअनुसार छ कि छैन। त्यस्तै स्थिर सम्पत्ति भन्छ भने त्यसको अवस्था कस्तो छ, अभिलेख छ कि छैन, हाँस कटी भएको छ कि छैन, कोडिङ डिकोडिङ गरेको छ कि छैन, लगबुक छ कि छैन आदि हेर्नुपर्छ। त्यसै गरी हामीले खर्चको कम्पेरिजन गर्नुपर्यो, आयको तुलना गर्नुपर्यो, अनि अब ब्यालेन्स सिटहरू हेर्नुपर्यो, नाफा नोक्सानहरू हेर्नुपर्यो, खर्चको बजेटसँग तुलना गर्नुपर्यो। अब भौचरमै पनि अब प्रमाणित गर्ने नीति निर्णय गर्ने, प्रमाणित भए नभएको हेर्नुपर्यो हैन। खर्च गर्ने तरिका अब बजेट अनुसार शीर्षक अनुसार खर्च भए नभएको, बिल छ भने प्यान बिल हो कि भ्याट बिल हो, खर्चको औचित्य छ कि छैन, खर्च गर्ने अधिकार कसलाई छ, अब कुनै बदमासी तरिकाले खर्च गर्न त्यस्ता शीर्षकहरू छ भने हटाउन सुझाव दिन सकिन्छ। अनि अब नगदको एउटा जुन नगद काउन्टर भल्भको बिमा गरेको छ कि छैन, अब नोटसहितको विवरण नगद रेकर्ड पुस्तिका छ कि छैन, अब सेफमा गएर भौतिक रकमको छड्के पनि गर्न सकिन्छ। ब्याङ्क खाताहरू गरेको भए चेक नम्बरहरू, अब चेकहरू चलाएको रेकर्डहरू, अब ब्याङ्कबाट एकाउन्ट स्टेटमेन्ट, ब्यालेन्स सर्टिफिकेटहरू, ब्याङ्क चेकहरूको जिम्मेवारी, यिनीहरू कुराहरू। ऋण लगानी गर्दाखेरि ऋण नीति अनुसार छ कि छैन, माग निवेदन, आवश्यक कागज, ऋण उपसमितिको सिफारिस, 5C विश्लेषण, ऋण लगानीको निर्णय कसले गर्ने हो, दृष्टिबन्धक तमासु, ऋण भुक्तानी प्रक्रिया आदिको छड्के निरीक्षण हामीले गर्नुपर्छ। त्यसै गरी सहकारी ऐनअनुसार ऋण सुरक्षण कोषमा रकम बाँडफाँड गरेको छ कि छैन, खराब ऋण असुलीपछि ऋण सुरक्षण कोषलाई असर पर्ने गरी रिजर्भ भौचर, रिभर्स भौचर उठाउने तरिकाहरू भयो, ऋणका सम्पूर्ण फाइलहरू तथा सकल कागजातहरू सुरक्षित राखे नराखेको, जिन्सी खाताहरू माग फारम, खरिद आदेश, जिन्सी खाताको स्टोर खाता भए नभएको, स्टक बुक ब्यालेन्स, ह्रासकटी, आयकर अनि केवाइएम अपडेट, सम्पत्ति शुद्धिकरण अनि सञ्चालक कर्मचारीले निजका आफन्तहरूले संस्थाको बचत कारोबार के छ, सञ्चालक समितिले तलब बुझ्ने गरेको छ छैन, सञ्चालक समितिको हस्तक्षेप कति छ, यी विषयमा चाहिँ हामीले गहन रूपमा अध्ययन गरी हामीले रिपोर्ट चाहिँ सञ्चालक समितिलाई बुझाउनुपर्छ र यो 4-4 महिनामा चाहिँ बुझाउनै पर्ने भन्ने नियम छ। र अब यो वार्षिक रूपमा हामीले साधारण सभा समक्ष चाहिँ एउटा रिपोर्ट बनाएर पेस गर्नुपर्ने हुन्छ। र त्यसरी गर्दाखेरि अब ब्याज खर्चमा 5% करकट्टी हुन्छ, संस्थालाई हो भने 15% करकट्टी गर्नुपर्ने हुन्छ। कुनै पनि बिल हामीले पेड गर्नुपर्ने बिलहरू छ भने पेड स्ट्याम्प लगाएको हुनुपर्छ। अब बचत र ऋणको औसत ब्याजदर 6% हुनुपर्छ। अब ऋण तमासुकहरू ऋणहरू उठिसकेपछि त्यो ऋणीको फाइलमा रातो मसीले काट्ने र पेड स्ट्याम्प लगाउने, साथै ऋणीलाई स्टेटमेन्ट दिने। 10 लाखभन्दा माथिको कारोबारमा आयस्रोत खुलाएको हुनुपर्छ। भल्टको चाबी दुईजनाले राख्नुपर्छ। विनियम अनुसार सेयर पुँजी हुनुपर्छ। सेयर चाहिँ एउटै सदस्यको 20% भन्दा बढी सेयर खरिद गर्न दिनु हुँदैन। सेयर सदस्यहरूलाई 18% भन्दा बढी सेयर के भन्छ, 18% भन्दा बढी बोनस खुवाउन रोक लगाएको छ। संरक्षित पुँजी फिर्ता कोषबाट नियमअनुसार रकम वितरण भएको हुनुपर्दछ। लाभांश वितरण गर्दा अग्रिम 5% लाभांश कर काटिनु पर्दछ। कर्जा नोक्सानी व्यवस्था अनुसार असल कर्जामा 1%, शङ्कास्पदमा 35% र खराब कर्जामा 100% सुरक्षण गर्नुपर्दछ। यी यावत विषयवस्तुहरू छन्, यो साध्य छैन, धेरै नै छ र लेखा समितिको धेरै नै जिम्मेवारी छ र एक दिनमा एक दुई दिनमा गर्ने कुरा पनि भएन, यो त 15 दिन 20 दिनमा पनि काम सकिँदैन। र लेखा अब यो प्रायः सहकारीहरू चाहिँ आफ्नो ग्रुप र स्वार्थमा झेलिएका छन् र लेखा समिति पनि त्यही ग्रुप मेम्बरकै स्वार्थ अनुसार नै चल्ने हो भने सहकारीहरू उँभो लाग्न सक्दैनन् र हामीले एउटा सहकारीलाई दिगो र भविष्य पिँढीको सम्मको लागि स्थायी रूपमा बनाउनको लागि लेखा सुपरिवेक्षण समितिले विशेष जिम्मेवारी पुरा गर्नुपर्दछ। न त यहाँ त नातावाद, मेरो आफन्त, मेरो इष्टमित्र, मेरो ग्रुप भन्नु हुँदैन र यसो गरेको खण्डमा ढिलो चाँडो त्यो सहकारी चाहिँ एक दिन डुब्नेवाला निश्चित हुन्छ। यसो भन्दै आजको प्रस्तुति यहीँ सकाउँछु। हवस् त, धन्यवाद।